हाम्रो परिचय दिने तरिकामा परिचय दिँदा हामीले "Thank you for giving me this opportunity to introduce myself" है त। ल, हजुरहरूले यसलाई लेख्न सक्नुहुन्छ। You can write your introduction. ल, हजुरहरूले आफ्नो परिचय आज सामान्य परिचयबाट नै सुरु गरौँ न। ल, सुरुमा हामीले के गर्न सक्दो रहेछौँ? What can we do? First of all, thank you for giving me this opportunity. ल, please, you can write down. ल, सुरुमा हामीले thank you लेख्न पर्यो। ल, हजुरहरूसँग कपी छ होला। कपीमा लेख्दा हजुरहरूले कतिपय इङ्ग्लिस लेटर्स लेख्दा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। How can we write English? हामीले इङ्ग्लिस कसरी लेख्ने भन्ने विषयमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। ल, first of all, today we are going to start from introduction. DUCTION, introduction लेख्नु पर्यो। ल, ओके, यसलाई हामी परिचय भन्ने गर्छौँ हो। ल, इन्ट्रोडक्सन कसरी लेख्ने, हामीले आफ्नो परिचय कसरी दिने? ल, first of all, how can we start? ल, please, you can write your introduction. हजुरले आफ्नो परिचय लेख्दा ध्यान दिनुपर्ने कुराहरू। पहिले हामीले thank you, THANK, thank you, thank you, thank you लेख्दा हामीले टी र एचलाई माथि लेख्नु पर्यो। अप लेटर्स भन्छ यसलाई। THANK, thank you, FOR for, giving. Okay, thank you for giving. अरू के भन्न सक्छौँ हामीले? ME me, THIS this है त। Thank you for giving me this. अर्को के लेख्न सक्छौँ हामीले? नेक्स्ट।
Opportunity.
Opportunity. Okay, ल, thank you for giving me this
Opportunity.
OPPORTUNITY, opportunity. ल।
Thank you for giving me this.
Thank you. Thank you for giving me this opportunity to INTRODUC, introduce
Myself.
Myself. ल, पहिले हामीले यो भन्न जान्नु पर्यो, thank you for giving me this opportunity to introduce myself. हामीले क्लासमा हामीले यहाँ परिचय दिँदा हामीले thank you sir भन्दा पनि हुन्छ यहाँनिर। जसले हजुरलाई इन्ट्रोडक्सनको लागि अनुरोध गर्नुहुन्छ, उहाँलाई "Thank you, sir, for giving me this opportunity to introduce myself" पनि भन्न सकिन्छ। त्यसपछि आफ्टर that
Greet.
अब हामी ग्रिट भन्ने हुन्छ है।
Opportunity.
है त, ग्रिट। यो फर्स्टमा हामीले यो भन्नु पर्यो, thank you for giving me this opportunity introduce myself.
For giving me this opportunity
अब के भन्ने?
To introduce.
Greet भन्छ। ल, नम्बर वान ग्रिटमा कसरी गर्ने? जस्तो अहिले हामी यो समय हजुरहरू यदि विदेशमा हुनुहुन्छ, बिहानको समय छ भने त good morning, okay, good morning भन्नु पर्यो। त्यसरी हामीले यहाँ क्लासमा हामीले के भन्न सक्छौँ?
Introduce.
Good evening.
Good evening मानौँ ल, good evening.
Good evening, sir, and everyone.
Good evening, sir and everyone. Good evening everyone भनेपछि अब सर सबै पऱ्यौँ, हामी सबै पऱ्यौँ सपोज, होइन? Good evening everyone. यसलाई के भन्छ खासमा? गुड इभिनिङ एभ्री वान भन्यो भने यो ग्रिटमा पर्छ है त।
Greet.
Number one, greet, good evening everyone. ल, हजुरहरूले लेख्न सक्नुहुन्छ। गुडको जी माथि जान्छ, डी पनि माथि गएको छ। हामी यो क्यापिटल स्मल लेटर्स कसरी लेख्ने, यो पनि हामी प्र्याक्टिस गर्छौँ। म हजुरहरूलाई यो लाइन नै खिचेर कपीमा कसरी हामीले लेख्ने, यो प्र्याक्टिस गर्छौँ है। कुन अक्षर अप लेटर्स, कुन अक्षर होइन मिडल, कुन डाउन, यसमा पनि हामी प्र्याक्टिस गर्छौँ। ल, नम्बर सेकेन्डमा हामीले आफ्टर ग्रिटिङ हामीले ग्रिटिङ पछि, ग्रिट पछि
नेम।
नेम। अब नेम कसरी भन्ने ल? नेम हजुरहरूले आफ्नो नेम लेख्न सक्नुहुन्छ। अब पहिले के लेख्ने? MY my लेख्नुहोस् है त। My name is भनेर आफ्नो नेम लेख्नुहोस्। ओके, my name is. जस्तो हामीले नेमको पनि फर्स्ट लेटर सधैँ क्यापिटल हुनु पर्यो। यदि मैले मेरो नेम लेख्दा, मानौ मेरो नाम श्याम ओली हो, मैले यस्तो लेखेँ ल, होइन? यदि मैले यसो लेखेँ भने यो नाम रङ हुन्छ, होइन र? अझै यो यसलाई मैले यदि मुनि लेखिदिएँ भने, यो यसरी लेखेँ भने यो एस स्मल हुन जान्छ, होइन र? अनि ओएलआई लेख्दा मैले ओ चाहिँ क्यापिटल ओ र स्मल ओ त उस्ता उस्तै हुन्छ, होइन र? यदि मैले क्यापिटल ओ र स्मल ओ म नछुट्याएर लेखेँ भने मेरो नेम रङ हुन जान्छ। त्यसैले अब जस्तो मैले लेख्नु पर्यो भने, मैले क्यापिटल स्मल लेटर लेख्नु पर्यो भने के के कुरामा ध्यान दिनु पर्यो? फर्स्ट लेटर क्यापिटल हुनु पर्यो, एस र एचको हाइट मिल्नु पर्यो, यसरी हुनु पर्यो, होइन र? SHYAM भयो यो। अब त्यसपछि ओएलआई लेख्नु पर्यो भने ओएलको हाइट मिल्नु पर्यो, त्यसपछि मात्रै this is correct form. So यसरी हामीले my name is Shyam Oli, मैले जसरी लेखेँ फर्स्ट लेटर क्यापिटल बनाएर, हजुरहरूले पनि you can also write with the first letter capitalization, okay? पहिलो अक्षर के हुनु पर्यो? क्यापिटलाइजेसन हुनु पर्यो। ल, did you right? हजुरहरूले लेख्नुभयो?
Yes, sir.
अब हामी यो क्यापिटलाइजेसनको रुल, कस्तो अवस्थामा हामीले क्यापिटल लेटर्सको युज गर्ने, when should we use small letters, कुन अक्षर माथि कुन अक्षर तल भन्ने छ है, यो नियम छ, यसलाई हामी प्र्याक्टिस गर्नेछौँ। ल, अब आफ्टर that यसलाई हामीले के भन्ने गर्छौँ? What is this? 2 नम्बरमा हामीले के लेख्यौँ? नेम है त। This is name.
Name.
आज हामीले यसलाई नेम भन्ने गर्छौँ। जस्तो यो ठाउँमा हजुरहरूले आफ्नो नेम होला, यसलाई भन्छ NAME name, यसलाई नेम भन्ने गरिन्छ है त। त्यसको next.
Address.
Yeah.
Address sir.
After that there is address. My name is लेखेर हामीले नेम। नम्बर 3, अब नेम मात्रै लेखेर हाम्रो परिचय पुग्छ त? पुग्दैन, होइन?
पुग्दैन।
अब हामीले एटलिस्ट नेम मात्र लेखेर हुँदैन, हामीलाई के चाहिन्छ? प्लेस, हामी कहाँदेखि हो त, होइन? Where are we from? I am from भन्दा पनि हुन्छ, I belong to है त। I BELONG belong to, I belong to अथवा I am from भन्नुभए पनि हुन्छ है त। I belong to, हजुर कहाँदेखि सम्बन्धित हुनुहुन्छ? ल प्लिज, यसलाई नै हो लेख्ने हामीले, I belong to
Rolpa.
ल प्लिज हजुरहरूको full address.
I belong to Rolpa, sir.
Rolpa, ल रोल्पा लेख्नुहोस् होइन। जस्तो हामीले I belong to, अझै हजुर स्थानीय तहको नाम, जस्तो मैले वीरेन्द्र नगर 10 SURKHET Surkhet, यसरी मैले वीरेन्द्र नगर 10 सुर्खेत लेखेँ नि। यसरी हजुरहरूले आफ्नो where do you belong to त्यो लेख्न सक्नुहुन्छ है त।
Sir, excuse me.
Please.
Sir, त्यो बिलोङ टु, सपोज अहिले हामी घरदेखि बाहिर छौँ भने हाम्रो घरको एड्रेस लेख्नु कि बाहिरको एड्रेस लेख्नु?
घरको address.
Okay, thank you sir. Okay sir, thank you.
हजुर यदि बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि I belong to भनेर।
Yes sir. Yes.
Place. अब यदि suppose if you have been living outside or any other places, यस्तो अवस्थामा I have been living सक्नुहुन्छ है। यसकै मुनि I have been living in, I have been है, I have been living, I have been LIVING living in, कुन ठाउँमा बस्दै हुनुहुन्छ, अहिले बस्दै आइरहनु भएको एड्रेस लेख्न सक्नुहुन्छ। I have been.
Okay, sir. Thank you, sir.
So here we can write, I belong to Birendranagar 10 Surkhet. I have been living in. जस्तो म वीरेन्द्रनगर 10 मै बसिरहेको छु भने मैले यस्तो अवस्थामा परेन अरू लेख्न, हैन? मैले वीरेन्द्रनगर 10 सुर्खेत यति मात्रै, माथिल्लो लाइन मात्रै भन्दा हुने भयो। अर्थात् हामीले यसलाई के भन्ने गर्दछौँ? Address, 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 address. त्यसैले हामीले परिचय, इन्ट्रोडक्सन भन्ने बित्तिकै ओन्ली नेम मात्रै भनेर, only expressing, only mentioning our name, हाम्रो नेम मात्रै उल्लेख गरेर हाम्रो इन्ट्रोडक्सन पुग्दैन। हामीले हाम्रो परिचय, इन्ट्रोडक्सन दिनको लागि के हुनु पर्यो? एड्रेस पनि चाहियो। नेम पछि हामीले एड्रेसलाई भुल्नु भएन, होइन?
Excuse me, sir. यो सर देशभन्दा बाहिर भयो भने I have been
living in, I have been living in, after that this is address, your temporary address, this is your permanent address. Permanent address according to your citizenship, हजुरको नागरिकताको अनुसार अथवा according to your birth place, जन्मस्थल पनि हुन सक्छ त्यो। So this is permanent address and this one is your temporary address. If you are living abroad, then you can mention your country where you live. I have been living in Australia and so on. है त।
Thank you, sir. I got it.
So here there may be different ways to introduce ourselves. हामीले आफैलाई परिचय गराउन लागि विभिन्न माध्यमहरू हुनसक्छ। जस्तो हामीले I am Hindu by religion, I am suppose dot years old, I am 30, 35 years old, I am 20 years old, 25 years old, यो पनि राख्न सकिन्छ सँगसँगै है। My name is, suppose my name is, after that I belong to address. अब हामीले कतिपय अवस्थामा अब एज खुलाउने परिस्थिति पनि हुन्छ। जस्तो हामीले इन्टरभ्यू दिँदैछौँ, suppose we can mention our age, यसमै हामीले थप्न सक्छौँ। Okay, my name is, after that address, I am dot years old. यहाँ उल्लेख गर्न चाहेको खण्डमा हामीले यो मुनि नै राख्न सक्छौँ। ओके, म यति वर्षको छु भनेर राख्न सक्छौँ। कतिपय अवस्थामा हामीले इन्ट्रोडक्सन फर्मल प्रोग्रामहरूमा कसैले अब एज अनिवार्य हुँदैन, कतिपयलाई अब एज उल्लेख गर्दा अलिकति सङ्कोच पनि हुन्छ नि त, होइन? एज कतिपय प्राइभेट रूपमा लिइन्छ, सो एज राख्नै पर्छ भन्ने पनि छैन है त। अब how old are you भनेर सोधिहालेपछि एज उल्लेख गर्नु स्वाभाविक हुन्छ। अन्यथा हामीले एज, रिलिजन नखुलाउँदा पनि खासै त्यस्तो फरक पर्दैन, राख्दा पनि त्यो त्यस्तो हुँदैन। ओके, अब हामीले after that this is address, number 1 greet, number 2 name, number 3 address, then number 4 फ्यामिलीको।
फ्यामिली।
फ्यामिलीको बारेमा हामीले कसरी राख्न सक्छौँ? In my family apart from my भनेर राख्दा एकदमै राम्रो, बेस्ट भयो। ओके, इन my family, मेरो परिवारमा, apart from, in my family apart from, APART, apart, apart from भनेको के? अतिरिक्त। ओके, अपार्ट फ्रम my, हामीले घरको विशेष गरेर प्रमुख व्यक्ति, की पर्सन्स भन्छौँ नि, उहाँहरूको नेम राख्न सक्छौँ है, उहाँहरूको बारेमा लेख्न सक्छौँ हामीले, उहाँहरूलाई यहाँ राख्न सक्छौँ। जस्तो in my family apart from my parents, ल हजुरहरूले आफ्नो तरिकाले in my family apart from my parents, मेरो बुवा आमाको अतिरिक्त I have को को हुनुहुन्छ त्यो राख्न सक्नुहुन्छ है। अथवा हामीले यदि हजुर विवाहित हुनुहुन्छ भने जस्तो हामीले यदि पुरुष हुनुहुन्छ, हामी यदि पुरुष हो भने हामीले in my family apart from my parents I have my wife and a son यसो राख्न सक्छौँ। In my family apart from my parents, मेरो बुवा आमाको अतिरिक्त I have my wife, my son अथवा my brother, के के हो त्यो उल्लेख गर्न सक्नुहुन्छ थोरै, किनकि परिवार फ्यामिली भनेको हाम्रो परिचयको प्रमुख आधार हो। सो हामीले परिवारलाई मिस गर्नु हुँदैन, थोरै परिवारको बारेमा मेन्सन हामीले गर्नुपर्छ है त। सो अर्को के भन्न सक्छौँ, यदि हामी विवाहित महिला हो भने, हामीले यदि विवाहित हो भने इन my family, हुन्छ म आउँदैछु त्यहाँ। हजुर म्याम के थियो भन्नुहोस् त। इन my family
sir, जस्तै अब in my family apart from my parents भन्यौँ, अब अपार्ट फ्रम my parents भनेपछि त बाबा मम्मी त पढ्नु भयो या, अनि I have भनेर चाहिँ यहाँ सिब्लिङ्सहरू राख्ने।
राख्ने, I have, yeah I have भनेर आफ्नो सिब्लिङ्सहरू राख्न सकियो।
जस्तै
जस्तो I have one brother, I have two brothers, one sister and आफूलाई भन्नु परेन फ्यामिलीको बारेमा।
Okay sir.
I have one brother and one sister, I have two brother, यसरी राख्ने।
Okay sir.
Yeah, if you are not married, so you can use this sentence. In my family, apart from my parents, I have two brothers and one sister. यसो भन्न सक्नुहुन्छ। यदि विवाहित हुनुहुन्छ, in my family apart from my in-laws भन्न सक्नुहुन्छ। जस्तो विवाहित भइसकेपछि अब माइतीतर्फको बुवा आमा भन्दा पनि परिवारतर्फको बुवा आमालाई, सासु ससुरालाई इनलज भन्ने गरिन्छ। In my family apart from my in-laws I have हुन्छ है। हजुरलाई यदि बुझ्न कठिन भएको छ भने सोध्नु होला। यो सामान्य परिचय हामीले प्र्याक्टिस गरिरहेका छौँ, किनकि
इनलज भन्नाले sir, excuse me sir.
In-laws भनेको सासु ससुराहरू।
A yes sir.
My family apart from my in-laws, यो खास हाम्रो महिला दिदीबहिनीहरूले, हाम्रो चेलीबेटीहरूले प्रयोग गर्नको लागि है। In my family apart from my in-laws, मेरो सासु ससुरा अतिरिक्त भनेको। I have my husband, मेरो श्रीमान ओके, त्यसपछि अरू को को हुनुहुन्छ त्यो हजुरहरूले उल्लेख गर्न सक्नुहुन्छ।
अतिरिक्त।
It depends on your family.
Sir नमस्कार है।
हजुर म्याडम नमस्ते।
सर त्यो इनलजमा ऊ हुन्छ होइन, फुल स्टप हुन्छ होइन सर त्यहाँ?
ड्यास हुन्छ म्याम, ड्यास।
ड्यास हुन्छ होइन, होइन इनलजको पछाडि इनलज लेखिसकेपछि।
इनलज होइन, कमा हुन्छ।
ए कमा, अनि त्यसपछि I have.
I have, yeah, I have my husband. ए अब यदि को को हुनुहुन्छ इनलज, यदि इनलज हुनुहुन्छ भने, इनलज यदि साथमा हुनुहुन्न भने कहिलेकाहीँ अवस्थामा हामीले इनलजलाई राख्दा केही फरक पर्दैन, सँगै हुनुपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ परिवार अलग नभइकन कोही विदेशमा कोही नेपालमा बसेको अवस्था पनि हुनसक्छ। यस्तो अवस्थामा प्यारेन्ट्स र इनलजलाई सकभर छुटाउनु हुँदैन। We should mention our parents or in-laws. Okay, in my family apart from my in-laws, I have my husband, श्रीमान हुनुहुन्छ, अथवा अरू को को हुनुहुन्छ ल, two sons and one sister, को को हुनुहुन्छ यसरी राख्न सक्नुहुन्छ। I have my husband, अब sons, daughters, daughter dot sons, okay, SONS sons and daughter dot daughters, को को हुनुहुन्छ यो हजुरहरूले आफैले निर्धारण गर्न सक्नुहुन्छ। ल परिवारको बारेमा ल please if you have prepared, if you have written there, you can mention about your family, whatever written there.
Sir एकछिन ल, सार्न बाँकी छ सर।
ल फ्यामिलीको बारेमा हजुरहरूले के लेख्नुभयो please? In my family apart from in my family, okay, apart from my parents, I have two brothers and one sister. I have two sisters. को को हुनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ हजुरहरूले। यसरी यसलाई हामीले फ्यामिलीको बारेमा यो भयो है त।
हस्बेन्ड।
यो FAMILY family. After family,
Sir.
Yeah, please. Did you prepare?
सर, यो मेरो बुवाले किसानको काम गर्नुहुन्छ भने इज लाग्छ sir? My father is
My father is a farmer.
Is लाग्छ।
I have my
त्यति लेख्नु परेन हजुरहरूले। अहिले आफ्नो परिचय दिँदाखेरि बुवाले के गर्नुहुन्छ त्यो लेख्नु परेन।
यस, तर is
Wife.
sir यो
लाग्छ कि भन्नु?
इज लाग्छ हो। My father is a farmer भन्नु पऱ्यो भने इज लाग्छ।
यस।
सर, अनि
हजुर।
इन लज सासु ससुरा भन्नु एकजना मात्रै हुनुहुन्छ भने चाहिँ के हुन्छ सर त्यसमा?
जस्तो फादर इन ल मात्रै हुनुहुन्छ भने फादर इन ल भन्नु पर्यो हजुरहरूको, होइन? को हुनुहुन्छ? जस्तो फादर इन ल मात्रै हुन सक्नुहुन्छ कतिपय अवस्थामा फादर इन ल। यदि सासू मात्रै हुनुहुन्छ भने mother in law, okay, mother in law भन्न सक्नुहुन्छ। In my family apart from my mother in law. अब कसैको यदि घर परिवारको ज्येष्ठ सदस्यको रूपमा फादर इन ल मात्रै हुनुहुन्छ भने in my family apart from my father in law भन्ने हो। जस्तो घरको मुख्य व्यक्ति, पाको व्यक्ति अथवा प्रमुख व्यक्तिलाई हामीले अपार्ट फ्रम my भनेर सुरुमा प्राथमिकता दिएर राख्ने हो है त। कहिलेकाहीँ अब फादर मात्रै हुनुहुन्छ भने फादर मात्रै भन्नु पर्यो, मदर हुनुहुन्छ भने मदर मात्रै उल्लेख गर्नु पर्यो, होइन?
सर, यो अनि I have my हस्बेन्डमा चाहिँ बिचमा चाहिँ नाम लेख्ने हो सर?
नाम होइन, हस्बेन्ड मात्रै भन्ने हो। Husband, I have my husband, one son and one daughter, को हुनुहुन्छ त्यो उल्लेख गर्ने हो।
Yes sir.
त्यो त यति यहाँ जस्तो दुईटा छोरा हुनुहुन्छ भने I have my husband, two sons and two daughters यस्तो भन्नु पर्यो। नाम लेख्ने होइन यो, है त। यहाँनिर हामीले के भन्ने, यो हस्बेन्ड को को हुनुहुन्छ यो लेखेर फ्यामिलीको बारेमा लेख्ने हो। हजुर।
एउटा कुरा सोध्छु है सर म।
प्लिज।
यो दिदीलाई त सिस्टर भन्ने सर, भिनाजुलाई के भन्ने इङ्ग्लिसमा?
भिनाजुलाई त ब्रदर इन ल भन्नु पर्यो।
ए।
भिनाजु, जेठाजु सबै ब्रदर।
ब्रदर, ए ब्रदर इन ल परेको सर, भिनाजु, जेठाजु आफूभन्दा ठुलो सिनियर व्यक्तिहरू।
देवरलाई पनि त्यही हुन्छ होइन सर?
ब्रदर इन ल नै भन्छ। ल नेक्स्ट, अब भतिजा भतिजीहरूलाई नेफ्यू, निस भन्छ, एनइपिएचडब्लु नेफ्यू होइन, एनआइइसी निस भन्छ भतिजीहरूलाई, भान्जाहरूलाई, भान्जीहरूलाई।
सर, अनि अमाजु दिदीलाई चाहिँ के भन्छ?
सबै त्यो पनि अमाजु दिदी भनेपछि सिस्टर इन लतिर जान्छ।
ए, हुन्छ हस्।
नम्बर 5, फ्यामिली पछि आफ्टर फ्यामिली, अब हामीले सुरुमा नेम, सुरुमा ग्रिट, आफ्टर that grit पछि हामीले आफ्टर ग्रिट, ग्रिट पछि नम्बर 3मा हामीले के भन्यौँ? प्लेस, 4मा फ्यामिली, अब 5मा के होला?
Family.
Academic qualification.
Academic qualification भन्छ है त। एकाडेमिक क्वालिफिकेसन जस्तो यसमा I have passed, academic qualification हामीले के भन्न सक्छौँ? I have passed, I have passed.
Sir, I have passed मात्रै भन्ने कि यो जस्तै अब रिगार्डिङ my quality यस्तो भन्न मिल्छ?
मिल्यो मिल्यो, त्यो त आफ्नो तरिकाले हजुरहरूले आफ्नो वे युज गर्न सक्नुहुन्छ। ओके, I have passed. अब हामीले आफ्नो योग्यता जति छ त्यो योग्यता यहाँ राख्नु होला हजुरहरूले। ल, I have passed भनिसकेपछि मानौ हजुरहरूले ब्याचलर पढ्दै हुनुहुन्छ भने पनि I have passed +2 भन्ने गरिन्छ, ब्याचलर कम्प्लिट नहुँदासम्म, होइन?
+2 पास गरेकोले।
मिनिङ अर्थ के हो नेपाली?
मैले उत्तीर्ण गरेको छु भनेको।
I have passed.
Okay. जस्तो कहिलेकाहीँ अब हामीले यदि अध्ययन गर्दै हुनुहुन्छ भने I am pursuing अथवा I have been studying भन्न सक्नुहुन्छ। I have been, I study मात्रै भन्न पनि सक्नुहुन्छ। I study in भनेर आफ्नो योग्यता राख्न सक्नुहुन्छ। I study in, if you are a student, I study in, म अध्ययन गर्छु। I study in bachelor, I study in +2, यस्तो पनि राख्न सक्नुहुन्छ। अथवा हामीले यहाँनिर एकाडेमिक क्वालिफिकेसन भन्छ यसलाई, academic qualification, SEAD MIC academic QUALIFICATION qualification भन्छ है त। यो academic SEADMIC academic QUALIFICATION qualification
Instrument.
योग्यता है त। ल, यदि हजुरहरूले I have passed class 10, I have passed class 8, 5 यसो पनि हुनसक्छ। I have passed plus 2, I have passed bachelor. यदि पढ्दै हुनुहुन्छ I study in भन्दा पनि हुन्छ, I am pursuing पनि भन्न सक्छौँ हामीले। I study in academic qualification राख्न सक्छौँ। ओके, नेक्स्ट अर्को एडिसनल क्वालिफिकेसन भन्ने हुन्छ ल, नम्बर 7। हजुरसँग थप एक्स्ट्रा एडिसनल क्वालिफिकेसन छ भने त्यसलाई राख्नुपर्ने हुन्छ। नम्बर 6मा एडिसनल क्वालिफिकेसन, हजुरसँग भएको कुनै त्यस्तो
I study in
additional qualification छ भने यहाँ राख्न सक्नुहुन्छ। जस्तो के के योग्यता हुन सक्छ हजुरहरूसँग को एडिसनल क्वालिफिकेसन?
जस्तै ब्युटी पार्लरको ट्रेनिङ लिएको यिनीहरू हुन्छ सर?
हो, त्यो पनि भन्न सकिन्छ।
कुनै कामको एक्सपिरियन्स भएको कुराहरू पनि हुन्छ नि हैन?
एकदम। एडिसनल क्वालिफिकेसन भनेको हजुरको एक्सपिरियन्स भनेको अलग हो, त्यसलाई पछाडि राखौँला। अहिले हामीले एडिसनल क्वालिफिकेसनमा जस्तो I can speak Nepali, Hindi and a little bit English भन्न सक्छौँ, होइन र? I can
speak Nepali.
I can speak Nepali. कुन कुन भाषाको ज्ञान छ? I can speak
and little bit English,
Hindi,
little bit English,
and a little bit a little bit English.
I can
ल, यो पनि लेख्नुहोस्, अलिअलि लेख्ने प्र्याक्टिस हुन्छ। I can speak Nepali, Hindi and a little bit English. म के बोल्न सक्छु? नेपाली, हिन्दी र अ लिटल बिट इङ्ग्लिस बोल्न सक्छु।
थोरै
अलिअलि इङ्ग्लिस पनि बोल्न सक्छु। नेक्स्ट, यसलाई हामी के भन्न सक्छौँ? Additional qualification.
Excuse me sir.
Yeah please.
Sir, यो 6 चाहिँ के अन्तर्गत पर्यो सर?
यो एडिसनल क्वालिफिकेसन भन्छ।
लेखिदिनुहोस् न सर।
हुन्छ ल, म यसलाई लेखिदिन्छु, एडिसनल क्वालिफिकेसन अर स्किल्स। यो अरू पनि लेख्न सक्छौँ हामीले, त्यस कारणले यो बाँकी छ थोरै। नम्बर 6 मा नै हामीले अरू के एड गर्न सक्छौँ? जस्तो हजुरले यदि मोटरसाइकल चलाउन सक्नुहुन्छ भने त्यस्तो अवस्था
ट्रेनिङहरूको हुन्छ हैन सर यसमा?
ट्रेनिङहरू हुन्छ। जस्तो I can ride a bike भन्न सक्नुहुन्छ, I can drive a car, के छ आफ्नो स्किल है। जस्तो म
I can drive
I can ride a bike, I can ride a bike or SCOOTR scooter, यो पनि राख्न सक्नुहुन्छ हजुर।
I can ride a scooter.
या जस्तै यदि कम्प्युटर ट्रेनिङहरू लिनुभएको छ भने यो कुरा पनि राख्न सक्नुहुन्छ है। I have a driving licence राख्न सक्नुहुन्छ है। जस्तो हजुरहरूले के पनि राख्न सक्नुहुन्छ यहाँ? I have a riding, I have a driving अथवा राइडिङ लाइसेन्स भन्न सक्नुहुन्छ।
driving
यदि राइडिङ लाइसेन्स छ भने I have a RIDING riding LICENC licence, अथवा ड्राइभिङ लाइसेन्स छ भने I have a driving licence भन्न सक्नुहुन्छ। यो सबैलाई हामीले एडिसनल के भन्छौँ? ADDITIONAL additional qualification, QUALIFICATION qualification or skills केही छ भने हामीले यहाँ राख्न सक्छौँ। एडिसनल क्वालिफिकेसन अर स्किल्स भन्छ यसलाई।
राइडिङ।
I have a driving license पनि लेख्न सक्नुहुन्छ यदि छ भने। अब हजुरको कुनै अनुभव छ भने हामीले अनुभव राख्न सक्नुहुन्छ नम्बर 7मा। जस्तो if you have any experience, जस्तो for example I have got 3 experience यस्तो राख्न सक्नुहुन्छ। I have been working राख्न सक्नुहुन्छ। I have got dot dot years experience of dot dot.
I have got.
के को छ हजुरहरूसँग अनुभव? I have got dot years experience of dot dot. जस्तो मसँग 3 वर्षको कुकको अनुभव छ। I have got 3 years experience of cooking. कुनै यस्तो अनुभव छ भने हामीले यसरी आफ्नो अनुभव राख्न सक्छौँ। अन्यथा हामीले I am a fresher भन्दा हुन्छ। यदि छैन भने I am a fresher है। यो भनेको एक्सपिरियन्समा पर्छ, EXPERIENC experience भन्छौँ हामी। कुनै अनुभव छ भने यदि काम गर्दै या
Fresher means, sir? Fresher means, sir?
Fresher भनेको हामी यदि कुनै जबमा कुनै काममा इन्भल्भ छैनौँ भने I am a Fresher भन्नु पर्यो।
Yes, sir.
Yeah, I am a fresher.
Fresher.
Yeah, म फ्रेसर हो। I am a fresher.
Excuse me sir.
Yeah, please.
ए अब म काम गर्दैछु नि त, अनि त्यस भन्दाखेरि चाहिँ के भन्नु?
I have been working भन्ने। जस्तो हजुरले के को रूपमा काम गर्दै हुनुहुन्छ, जस्तो I have been working for 15 years भन्न सक्ने भए मैले 15 वर्षदेखि शिक्षकको रूपमा काम गर्दैछु, गर्दै आइरहेको छु होइन भने जस्तै अब हजुरले पनि आफ्नो क्षेत्रमा कहिलेदेखि काम गर्दै आइरहनु भएको छ, के को रूपमा काम गर्दै आइरहनु भएको छ। या if you are working, हजुरले I have been working as a लेख्नुहोस्, एज अ डट के को रूपमा हो अनि त्यो कति वर्षदेखि हो है, for dot dot years, for dot dot YEARS years.
I am a fresher.
यदि हजुरहरूले कुनै काम गरिरहनु भएको छैन भने I am a fresher. कुनै जब गरिरहनु भएको छैन भने I am a fresher. I have got 15 years experience of teaching. I have got 5 years experience of cook. I have got 6 years experience of manager. मलाई म्यानेजरको, कुकको अथवा कुनै पनि हाम्रो पद पोस्ट यहाँ उल्लेख गर्नु।
Been working hours.
I am a fresher केही छैन भने हामीले के भन्नु पर्यो? I am a fresher. यसै गरी I have been working as a, अहिले पनि काम गर्दै आइरहनु भएको छ भने हामीले यदि गरिरहेका छौँ भने I have been working as a teacher for 15 years. मैले 15 वर्षदेखि टिचरको रूपमा काम गर्दै आइरहेको छु भन्न सक्ने भएँ मैले। हजुरहरूले पनि आफ्नो राख्न सक्नुहुने भयो। ठिक छ यसमा क्लियर? ल ठिकै छ। आज सामान्य यो तयारी गरौँ, यसलाई अझै थप आगामी दिनमा पनि हामीले प्र्याक्टिस गर्नेछौँ। यो अलिकति महत्त्वपूर्ण नै छ।
Excuse me sir.
Yeah, please.
अन्तिमको एकचोटि भनिदिनुहोस् न सर फेरि, I have been working असको sir.
I have been working as a, as, okay. I have been working as a, हजुरहरूले कुन क्षेत्रमा कुन पदको कुन पदमा काम गर्दै आइरहनु भएको छ। जस्तो I have been working as a teacher,
अथवा ड्राइभर भयो होइन सर, ड्राइभर अथवा असिस्टेन्ट होइन,
ड्राइभर, हेल्थ असिस्टेन्ट अथवा कुनै पनि सेक्युरिटी गार्ड हुनसक्छ, कुक हुनसक्छ, अथवा हामीले म्यानेजरको रूपमा काम गरेको हुनसक्छ, त्यस्तै मार्केट एजेन्टको रूपमा काम गरिरहेको हुनसक्छौँ हामीले। कुनै पनि हाम्रो अहिले काम गरिरहेको हाम्रो जब पोस्ट भनौँ न।
कन्टिन्युसमै लेख्ने हो सर? कन्टिन्यूमा मार्केटिङ फर 10 इयर्समा लेख्दा हुन्छ सर?
हुन्छ हुन्छ, अहिले त्यो काम कन्टिन्यू गरिरहनु भएको छ भने लेख्ने हो।
कन्टिन्यू गरिरहनु भएको छैन भने यो भन्ने, I have got 5 years experience of
Yes.
Bakery. I have got 7 years experience of bakery.
Bakery.
Thank you, sir.
अब हामी हबिजमा जान्छौँ है त। हबिजमा
मेरो त केही छैन हबिज त।
My hobbies are भनेर लेख्नुहोस् अब।
हबिज ल्याङ्ग्वेज सिक्ने, यो पनि त हबी हो नि, होइन सर?
एउटा मात्रै नहुन सक्छ। SHOBBIES, my hobbies are, my hobbies are.
के छ होला मेरो हबिज?
अब हामी सबैलाई लिसनिङ टु म्युजिक लगभग मिल्छ होला। लिसनिङ टु MUSIC music लगभग धेरैलाई मिल्ने हो। अरू के के नयाँ ठाउँहरू घुम्न मनपर्छ हामी सबैलाई।
Dancing.
Travelling.
Travelling new places, TRAVLLING, travelling new places.
Listening to music.
अर्को के हुन सक्छ? रिडिङ न्युज पेपर्स हुन सक्छ। हजुरहरूलाई जे छ त्यो लेख्न सक्नुहुन्छ। एन्ड रिडिङ न्युज पेपर्स अथवा अरू पनि थप्न सक्नुहुन्छ।
Traveling.
Played game.
Playing games,
Traveling.
Watching videos, watching news and videos.
Reading novel होइन?
वाचिङ भिडियोज भन्न सक्छौँ। Okay, watching VIDEOS videos. Watching videos भनेपछि मुभी हुनसक्छ, सङ्ग्स हुनसक्छ, टिकटक भिडियोज हुनसक्छ, युट्युब भिडियोज हुनसक्छ।
NG watching video. Videos.
Okay.
My hobbies
त्यसलाई हामीले हबीमा राख्न सक्छौँ। HOBBY hobby.
Hobby. HOBBI hobby. यो हबी रहेछ। Hobby.
That's all about me, thank you. है त, that's all. म्युटमा प्लिज, म्युटमा है, म्युटमा रहिदिनु होला प्लिज। आवश्यक पऱ्यो भने अनम्युट गरेर बोल्नु होला, डिस्टर्ब हुन्छ। लास्टमा हामीले that's all
Traveling. New year
about me,
place.
Thank you. That's all about me, thank you. यो के भयो? यसलाई के भन्छौँ हामी? END and. ल, यसरी हामीले 9 steps, at least we can use 9 steps here.
Sir, यो सिरियली जान्छ होइन सर?
हजुर। अब यसमा बिचमा हामीले I am the Hindu by religion, I am married, म विवाहित हो, I am dot years old, यी कुराहरू हामीले सुरुमा राख्न पनि सक्छौँ पछि है त। ल, सिरियली जान्छ। Did you finish it? ल, एकचोटि फेरि चेक गर्नुहोस् है त प्लिज। अब हजुरहरूले एउटा स्टेप्स लेख्नुहोस्। यो 9वटा स्टेप्समा हामीले के के मेन्सन गर्नुपर्छ, what do we mention? इन्ट्रोडक्सनमा हामीले ख्याल गर्नुपर्ने कुरा, first of all what is there? Introduction. हामीले इन्ट्रोडक्सनलाई हामी के भन्छौँ? परिचय। ओके, हामीले आफ्नो बारेमा परिचय दिनु पर्यो भने फर्स्ट अफ अल हामीले के लेख्यौँ ल भन्नुहोस् ल please. Thank you
For give me this opportunity
to introduce myself, होइन?
to introduce.
Thank you for giving me this opportunity to introduce myself. Number वानमा
Good evening everyone.
यसलाई भनिन्छ ग्रिट है।
Greet.
ग्रिटमा के भन्यौँ हामीले?
Good evening everyone.
Good evening every वानबाट लेख्यौँ हो, ठिक छ। ल, नम्बर टूमा हामीले के लेख्यौँ?
Name.
Good. Number two भनेको के रहेछ?
नेम।
नेम।
Name.
यसमा हामीले my name is भनेर आफ्नो नेम भन्ने। ल, नम्बर थ्रीमा
I belong to.
Address.
I belong to address.
I have been living.
Address वा हामीले यसलाई प्लेस भन्न सक्छौँ, होइन र? ओके, यसलाई हामीले प्लेस भन्न सक्छौँ है त। पिएलए सी प्लेस। यसमा के भन्ने? I belong to भनेर आफ्नो एड्रेस भन्ने। ल, नम्बर फोर संक्षिप्तमा है त। प्लेसपछि what?
Family members.
Family भन्ने है त। प्लेसपछि एफएएमआइएलवाई फ्यामिली। कसरी भन्ने? कसरी सुरुवात गर्ने? In my
Apart.
In my family, apart फ्रमबाट सुरु गर्ने, ठिक छ। अपार्ट फ्रमबाट हामीले के के छ त्यो उल्लेख गर्न सक्छौँ। आफ्टर फ्यामिली पछि के थियो ल? Number five.
I have passed qualifications.
Academic qualification.
Academic qualification. यसमा हामीले I have पास्टबाट सुरु गर्न सक्छौँ। ओके, I have passed अथवा I study. Okay, academic qualification. After academic qualification, number six.
Number सिक्समा I can additional qualification I can speak.
can.
ADDITIONL.
Additional qualification or skills.
qualification Yeah, qualification or SKILLS skills. अब हामीले I can भनेर हामीले सुरु गर्न सक्छौँ। ओके, I can. ल, सुरुमा greet, after that name, after that PLAC place भनेको ठाउँ, FAMILY family, Then academic qualification, then additional qualification or skills, additional qualifications or skills.
Family.
After that,
Seven. Experience.
Yeah, very good. EXPERIENCE, experience. यसलाई हामीले I have been working बाट सुरुवात गर्न सक्छौँ।
I have got.
I have been working as a marketing for 10 years.
I have got I have got भने पनि हुन्छ। I have got dot dot years experience of भन्न सक्छौँ। Number 8, what is number?
Hobbies.
HOBBY, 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 hobby and ending. Okay, end भने पनि हुन्छ। ओके, नम्बर 8मा HOBBY hobby. अब हबीलाई भन्दा हामीले कसरी भन्न सक्छौँ? My hobbies are
Are.
बाट सुरु गर्न सक्छौँ। नम्बर 9 END and. एन्डमा हामीले that's all about me.
Excuse me, sir.
That's all about me. Thank you.
That's it.
Sir, अघि मेरो 9 को छेलिएर सकेको थिइनँ, एकचोटि ब्रिफिङ गरिदिनुहोस् न सर।
कुन चाहिँ कति नम्बर?
9 को सर।
9, ओके ल। That's all about me. Okay, that's all
About me. Thank you.
About me, thank you. यो 9 को भन्नुभएको?
Yes sir.
That's all about me, thank you भन्ने हो। Thank you. That's all about me, thank you.
Thank you, sir.
Sir, यो एक Number दिनु न।
हजुर।
त्यो ग्रिट के हो त्यो?
ग्रिट।
ग्रेट।
BRET greet. यसलाई ग्रिटिङ पनि भन्न सक्छौँ हामी।
अभिवादन होइन सर?
यसलाई अभिवादन भन्छ। ग्रिट भनेको अभिवादन।
ग्रेट।
अभिवादन।
धन्यवाद व्यक्त गर्नु हो।
होइन, धन्यवाद होइन, सुरुमा नमस्ते भन्छौँ हामी, गुड इभिनिङ, गुड मर्निङ भन्छौँ नि, यो अभिवादन।
अभिवादन। ए हुन्छ, thank you sir.
कसैलाई पहिलो पटक भेट हुँदा बोलिने शब्द
That's all about me. Thank you.
लाई अभिवादन भन्छ। ठिकै छ। अहिले हामीले सामान्यतया यो टपिकहरू जुन जुन यो 9 स्टेप्स बनाइएको छ, यो स्टेप्स ख्याल गर्नुहोला। कहिलेकाहीँ हामीले यसमै थप्न सक्छौँ, जस्तो my name is, आफ्नो नेम भनिसकेपछि हामीले आफ्नो उमेर, I am a student, I am a worker, यसरी पनि भन्न सकिन्छ। तर हामीले स्पेसल्ली ग्रिट, अभिवादन भनेको good evening everyone, after that name भन्नु पर्यो, त्यसपछि प्लेस I belong to,
My name is
Place.
त्यसपछि फ्यामिलीको बारेमा थोरै, अनि आफ्नो शैक्षिक योग्यता, आफ्नो एडिसनल क्वालिफिकेसन के छ, स्किल्सहरू, एक्सपिरियन्स, हबी र एन्ड। ल, if you have prepared, यदि हजुरहरूले तयार गर्नुभएको छ भने please you can give your introduction. ल,
Sir, म भनौँ?
Yeah.
May I, sir?
Yeah, okay.
Thank you for sir भनौँ?
Yeah.
Thank you for giving me opportunity to introduce myself. My name is Anu Raut. I belong to Jhapa, but I have been living in Kathmandu. In my family, apart from my parents, I have one sister. Regarding my qualification, I have a complete my +2. I have got 9 years experience of customer service. My hobbies are dancing, listening to music, traveling and explore many places, watching phone, and it's all about me, sir. Thank you.
Thank you, thank you, ma'am. Thank you so much. Very nice. Next, please, if you have prepared your introduction. Nirmala ma'am, please. You can also.
Sir, namaskar.
Ma'am, good evening.
Thank you for giving me this opportunity to introduce myself. Good evening, everyone. My name is Nirmala Pokharel. I belong to Janakpur, Mahottari. I have been living Denmark. In my family, apart from my mother-in-law, or I have two daughter.
Yeah.
I have passed SLC.
Okay.
I have I pass. I can speak Nepali, Hindi, dance, Danish, or little bit English. I don't have a driving license.
Yeah.
I have a job. I have experience cleaning assistant.
Yeah.
Thank you, sir.
Okay, thank you, ma'am.
अरू आएन कि?
हस् हस्।
Yes, Introduction.
Okay, thank you, thank you so much.
Thank you for you for giving me this opportunity to introduction myself.
Introduce myself.
Good evening, everyone. My name is Rakesh Bohara.
Yeah.
I belong to Sudurpashchim Baitadi. I have been living in Dolakha. In my family, apart from my apart in I have brother sister. In my family, yes, sir. I have passed out +2. I can speak Nepali, Hindi, and but English.
Yeah.
I have a writer license. I have got 1 year experiences of electrical. I have यति हो sir.
Yeah, thank you, thank you so much. Any one of you, please? ल, हामीले फेरि पनि ल, okay, please.
Mine, sir.
Thank
Thank you.
ल, please, you can start. Roshan?
Yes. Thank you for giving me this opportunity to introduce myself.
Yeah, please.
Good evening, everyone. My name is Roshan Rai. I belong to Amchok, 10, Bhojpur. I have been living in South Korea. In my family, apart from my parents, I have one brothers and two sisters. I have a passed plus 2.
I have passed plus 2.
Yes, sir. I can speak Nepali, Korea, and little bit English. I'm a
Fresher. Fresher. Yeah, I am a fresher.
Fresher.
Yeah.
My hobby.
My hobbies are.
My hobbies are listening to music and playing the football. And watching new place.
Okay.
That's all
about me.
About me. Thank you, sir.
Thank you so much. ल।
Thank you for giving me sorry.
May I, sir?
Yeah.
Okay. Thank you for giving me this opportunity to introduce myself. Good morning, everyone. Sorry, good evening, everyone. My name is Melina Limbu. I am from my art Ilam.
Yeah.
In my family, apart from my in-laws, parents, I have my husband and one daughter.
Yeah.
I have passed plus 2.
Okay.
I can speak Nepali. I am a fresher. My hobbies are teaching. That's all about me. Thank you, sir.
Thank you. Thank you so much. The next, please.
May I, sir, please?
Fresher भनेर चाहिँ के रहेछ?
Yeah, please. You can start.
Thank you for giving me in this opportunity in introduction. Good evening, sir and everyone. My name is Sunita Gurung. I belong to Chitwan Ratnanagar Bara. I have been living in Israel. I am 30, 33 years old. In my family, apart from father-in-law, sister-in-law, and I have my husband and two children, one son and one daughter. I have passed class 10. I can speak Nepali, Hindi, and a little bit English and Hebrew language.
Yeah.
I have been working as a caregiver for 2 years. My hobbies are listening to music, traveling new place, and playing football.
Yeah.
That's all about my thank you. Thank you, sir. Thank you, everyone.
Very good, very good. Thank you.
Thank you for give me this opportunity to introduction myself. Good evening, everyone. My name is Abimala Khadka. I belong to Doti Joral. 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 I have been living Doti Joral Rural Municipality 3. In my family, part from my mother, my father, and two younger sister and one younger brother. My younger brother. I have passed plus 2. I study in bachelor running. I have speak Nepali and a little bit English. I have get I have a play football experience. My hobbies are play games. Thank you all about me.
Thank you. Thank you so much. ल, any one of you? Next. ल, ठिक छ। ल, हामीले आज यो हजुर।
मेरो पाला आयो होला।
ल, हस् हस्, you can.
Thank you for giving me this opportunity to introduction myself. Good morning, good evening, everyone. My name is Rina Pariyar. I am from Udaipur, Katari. I am 20 years old. I am family apart from my parents. I have mother, father, one sister and one brother. I studying in plus 2. I can speak Nepali and little bit English.
I can ride a bike. I have a
Riding.
Riding a license.
Yeah.
I have been working as a tailoring for 3 years experience. My hobbies are listening to music, traveling a new place. That's all about me. Thank you.
Thank you. Thank you so much. La, thank you. The next, please. Have you prepared? हजुरहरूले पनि तयार गर्नुभएको छ भने प्लिज you can share. ल ठिकै छ, यो विषयलाई हामी निरन्तरता दिउँला। Thank you. आजलाई यति नै राखौँ र हामी थोरै अब अल्फाबेट, हामीले अल्फाबेट भन्नाले के बुझ्छौँ? What is alphabet? Alphabet, letter भन्छौँ नि हामी। ओके, अल्फाबेट, लेटर, त्यसै गरी वर्ड, फ्रेजहरू भन्छौँ नि।
Yes, sir.
के होला यो भनेको? र सामान्य हामी लेटरमा जाउँला। अल्फाबेट र लेटरमा के फरक छ? What is a letter? हामीले अक्षर भन्ने बित्तिकै के बुझ्छौँ? सामान्य लेटर्समा जाउँ, अल्फाबेट भन्ने गर्छौँ हामीले, इङ्ग्लिस अल्फाबेट भन्ने गर्छौँ। ओके, इङ्ग्लिस अल्फाबेट के होला यो अल्फाबेट भनेको र लेटर भनेको के फरक होला? What is a letter? LETTER, letter भन्ने बित्तिकै हामी के बुझ्छौँ? What is a letter?
Sir, त्यो देखि गर्नु न camera.
What is a letter? Letter भन्नाले हामीले के बुझ्छौँ?
A letter is the smallest until with the help of which me write on English word.
Yeah. A letter is a combination of COMBINATION, combination of SOUNDS, sounds भन्न सक्छौँ हामीले यसलाई हो। A letter is a combination of sounds. त्यो it is symbolic. A letter is a SYMBOL, symbol.
Combination.
यसलाई हामीले सिम्बोल भन्न सक्छौँ। ओके, लेटर भनेको कम्बिनेसन अफ साउन्ड्स हो। It is a symbol, यो एउटा सङ्केत हो, साउन्डलाई जनाउने माध्यम। Okay, this is a symbol, sound symbol. And alphabet भन्नाले हामी के बुझ्छौँ? अल्फाबेट, ल this is letter. Letter भनेको त combination of sounds, ALPHABET। Alphabet भनेको what is alphabet? सामान्यतया लेटरहरूको समूह, ग्रुप अफ लेटर्स भन्ने गर्छौँ हामी यसलाई, हैन? ग्रुप अफ लेटर्सलाई हामीले अल्फाबेट भन्ने गर्छौँ। एउटा मात्रै अक्षरलाई हामीले अल्फाबेट भन्दैनौँ, यसलाई हामीले group of LETTERS letters is called alphabet. Group of letters. जस्तो हामीले नेपालीमा कदेखि ज्ञा भन्यो भने यो नेपाली अल्फाबेट भयो। कदेखि क ख ज्ञा गरेर 36 वटा, 36 छ।
Yes, sir.
Nepali alphabet भन्न सक्छौँ। जस्तो क ख ग घ भन्दै क ख गबाट यदि हामीले छ तर ज्ञा भन्यौँ भने यो के भयो? कतिवटा हुन्छ यसमा? अब 36 लेटर्स हुन्छ नि। यो 36 लेटर्सलाई हामीले अल्फाबेट भन्ने हो।
Yes, sir.
36 लेटर्स भनेको यो अल्फाबेट है, अल्फाबेट। जस्तो अल्फाबेट भनेको फ्यामिली टर्म हो। जस्तो हामीले फ्यामिली भन्छौँ नि, परिवार भन्दा फ्यामिली भनेको अल्फाबेट जस्तो भयो। अल्फाबेट भनेको फ्यामिली टर्म। जस्तो एउटा परिवारमा को को हुनुहुन्छ? फादर, मदर, ब्रदर, सिस्टर हुनुहुन्छ नि, हो त्यो लेटर्स भयो है। त्यसैले हामीले लेटर्स भनेको के हो त? मेम्बर अफ the alphabet हो, अल्फाबेटको एउटा सदस्य हो। जसरी हामीले फ्यामिली भन्ने बित्तिकै होइन, फ्यामिली परिवार भन्नाले एउटा कमन टर्म, एउटा ब्रोड टर्म बुझाउँछ र त्यो फ्यामिलीभित्र फादर, मदर, ब्रदर, सिस्टरहरू हुन्छ। यसरी अल्फाबेटभित्र क ख ग घ क्षेत्र ज्ञ, यो नेपाली अल्फाबेट भयो। त्यसरी इङ्ग्लिसमा के हुन्छ? क्यापिटल र स्मल लेटर्स हुने गर्छ। ए बी सी डी हुँदै यो यदि कहाँसम्म गयो? एक्स why है जेडसम्म गयो भने यो के भयो? इङ्ग्लिस अल्फाबेट भयो। So how many letters are there in English alphabet? There are 26 letters in English alphabet.
26.
English अल्फाबेटमा 26 letters हुने गर्दछन्।
So group of letters, alphabet भनेको ग्रुप अफ लेटर्स। जस्तो हामीले नेपाली अल्फाबेट क ख ग देखि क्षेत्र ज्ञासम्म 36 लेटर्स हुन्छ, यसलाई हामीले नेपाली अल्फाबेट भन्न सक्छौँ। अर्थात् नेपाली अल्फाबेट कति लेटर्सको हुने गर्दछ?
36।
36 लेटर्सको यो Nepali alphabet, Nepali ALPHABET Nepali alphabet. So English alphabet कति लेटर्सको हुने गर्दछ? How many letters are there in English alphabet?
26।
26 letters. Okay, यसलाई हामीले इङ्ग्लिस अल्फाबेट भन्ने गर्छौँ। त्यसैले अल्फाबेट भनेको एउटा फ्यामिली टर्म, होइन? इङ्ग्लिस अल्फाबेट भन्ने बित्तिकै हामीले एउटा परिवार जस्तो बुझ्छौँ र लेटर्स भनेको त्यो परिवारको सदस्य, फादर मदर ब्रदर सिस्टर भने जस्तै परिवारमा लेटर्स भनेको ABCDEFGH गरेर XYZ सम्म यो लेटर्स हुने गर्दछ। त्यस कारणले यो लेटर र अल्फाबेटमा यो फरक छ है त। लेटर भनेको अल्फाबेटको एउटा सदस्य भनौँ न। ओके, हामी भोलि यो विषयमा अलिकति व्यापक छलफल गरौँला। अल्फाबेट अन्तर्गत इङ्ग्लिस लेटर्सलाई कसरी लेखिन्छ, कसरी उच्चारण गरिन्छ, यो विषयमा हामी थप छलफल भोलिको क्लासमा गरौँला। आज हामी हजुरहरूको केही क्वेसन्स छ भने you can ask. If you are new, भर्खरै जोइन हुनुभएको छ भने कृपया हजुरको परिचय दिन सक्नुहुन्छ, अन्यथा आज हामी यति गर्छौँ। हामी डे वान केही 2-4 दिन अलि वेट गर्छौँ। डे वान अहिले हाम्रो डे वान सुरु भएको छैन। अहिले केही दिन हाम्रो यो डेमो क्लास जस्तो सामान्य छलफल, हजुरहरूको राय सुझाव सल्लाह लिँदै सुरु गर्छौँ हामी। सम्भवतः यो हप्ता जस्तो 4-5 दिनहरू 2-3 दिन यसरी नै छलफल गरौँ। केही नयाँ साथीहरू फेरि जोडिने पनि हुनुहुन्छ। त्यसपछि हामी डे वानबाट फेरि यो विषयवस्तुहरूमा छलफल गर्छौँ है त।
हस्, thank you sir.
Okay sir.
हजुर, एक्सक्युज मी सर। Sir, यो अब यो विषयभन्दा बाहिरको कुरा गरेँ मैले चाहिँ।
हस्।
म चाहिँ पहिलो दिन भएको कारणले सर, यो जुम चाहिँ यहीँबाट नै हेरिराख्ने हो हामीले सर, कि लिङ्क आउँछ प्रत्येक दिन day by day sir?
Day by day होइन, लिङ्क डेली आउँछ, day by day.
Day by day sir?
Class सुरु हुनुभन्दा अगाडि आउँछ। आज अलिकति टेक्निकल प्रब्लम यो जुममा देखिएको थियो, त्यो भएर अलिकति टेक्निकल्ली भएको, अन्यथा ठिक 6:30 बजे जुम लिङ्क आउँछ अनि लिङ्कमा क्लिक गर्नुभयो भने अनि हजुर जोइन हुन सक्नुहुन्छ।
ए हजुर, यो चाहिँ कहाँदेखि सञ्चालन भइरहेछ सर? सुर्खेत?
सुर्खेतबाट हजुर।
ए हुन्छ सर।
हस् ल, thank you.
Thank you sir.
ल, welcome.
Thank you sir.
Today class dismiss sir.
Yeah, it is this much for today, okay?
Thank you sir, wonderful time.
Thank you, sir.
Thank you. Welcome.
You, sir.
Thank you. Thank you.